बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 को वडा कार्यालय भवनको शिलान्यास गरिएको छ। जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख शिवसुन्दर राजवैद्य र बुढानीलकण्ठ नगरपालिकाका नगर प्रमुख उद्धव प्रसाद खरेलले संयुक्त रूपमा सो वडा कार्यालय भवनको 2078 साउन 20 गते बुधबारका दिन चप्पलीमा आयोजित कार्यक्रममा शिलान्यास गर्नुभएको थियो। सो अवसरमा जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख शिवसुन्दर राजवैद्यले जिल्ला समन्वय समितिले काठमाडौँका सबै पालिकाहरूको प्रशासकीय भवन निर्माणका लागि आफ्नो मौजुदा कोषबाट सहयोग गरिरहेको बताउँदै वडा कार्यालय भवनको निर्माण कार्य तोकिएकै समयमा सम्पन्न गर्न आग्रह गर्नुभएको थियो।
स्थानीय तह, स्थानीय जनताको घर दैलोको कार्यालय, सरकार भनौँ या कार्यालय भनौँ भएको हुनाले यहाँ स्थानीय तहका मान्छेहरू सेवा सुविधा लिनको लागि आउँछन् र उहाँहरूलाई सेवा सुविधा सुशासन दिनको लागि अत्यावश्यक चिज भनेको भौतिक पूर्वाधार हो। भौतिक पूर्वाधार बिना चाहिँ हामीले सुशासन दिन नसक्ने भएको हुनाले अहिले काठमाडौँभरि मलाई लाग्छ कि 80% स्थानीय तहमा प्रशासकीय भवन र यो 5 वर्षभित्रमा प्रशासकीय भवन र वडा भवनहरू आफ्नै भइसकेका छन्, निजी भइसकेका छन्। केही केही स्थानीय तहहरूमा, स्थानीय पालिकाहरूमा कहीँ चाहिँ अब भाडामा बसिराख्नुपर्ने अवस्था छ। यिनीहरूलाई मध्यनजर राखेर हामी जिल्ला समन्वय समितिको तर्फबाट हामीले सक्दो सहयोग गरेर यो बनाउनु पर्छ भन्ने कुराहरू हामीले अगाडि राखिराखेका छौँ। यही अनुरूप आज हामीहरूले बुढानीलकण्ठमा यो 2 नम्बर वडाको वडा भवन हामी शिलान्यास गर्न आइराखेको छौँ। तपाईँहरूले हामीलाई जिल्ला समन्वय समितिलाई यो बोलाएर यो अवसर दिनुभयो, यसको लागि म मनैदेखि धन्यवाद दिन चाहन्छु। आजभन्दा दुई तिन चार महिना अगाडि हामीले वडा नम्बर 7 को पनि शिलान्यास गरेको थिएँ र अरू पनि यहाँ वडा भवनहरू बनाउने पर्ने भयो भने विधि मिलाएर चाहिँ आउनुभयो भने हामी जिल्ला समन्वय समितिबाट सहयोग गर्न तत्पर छौँ।
सो अवसरमा जिसस काठमाडौँका प्रमुख शिवसुन्दर राजवैद्यले बुढानीलकण्ठ नगरपालिका लगायत काठमाडौँका सबै पालिकाहरूको विकास र समृद्धिका लागि जिससले आवश्यक समन्वय गरिरहेको पनि बताउनु भएको थियो।
हामीहरूसँग भएका कोषका पैसाहरूलाई के गर्ने भन्ने विषयमा पनि हामीहरूले छलफल गऱ्यौँ र हामीहरूले यस काठमाडौँ जिल्लाभित्र भएका 11वटा पालिकाका प्रशासनिक भवनहरू बनाउने हामीहरूले निर्णय गऱ्यौँ। सोही अनुसार हामीहरूले 11वटा काठमाडौँ जिल्लाभित्र भएका नगरपालिका, महानगरपालिकाका प्रशासन भवनहरू बनाउने निर्णय भए पश्चात काठमाडौँ जिल्लाभित्र भएका धेरै नगरपालिकाहरूको ठुला ठुला प्रशासनिक भवनहरू बनाउने पश्चात अहिले धेरै नगरपालिकाहरूले जिल्ला समन्वय समितिको लागत सहभागितामा प्रशासनिक भवनहरू बन्ने कार्य भइराखेको छ। यसै सिलसिलामा बुढानीलकण्ठ नगरपालिकाले केन्द्रीय प्रशासकीय भवन बनाइसकेको हुनाले बुढानीलकण्ठलाई हामीले के सहयोग गर्न सकिन्छ भन्ने कुरामा हामी मेयर साहेबसँग हामीले व्यापक रूपमा छलफल गऱ्यौँ र मेयर साहेबले के भन्नुभयो भने म कहाँ 3-4वटा वडा भवनहरू बनाइदिनुहोस् तपाईँले भन्ने कुराहरू उहाँले सुझाव सल्लाह दिनुभयो। तपाईँहरूले मलाई लाग्छ कि बुढानीलकण्ठमा एउटा सक्षम मेयर साहेब तपाईँहरूले पाउनुभएको छ। हरेक कुरामा जिल्ला समन्वयसँग छलफल गरेर कार्यक्रमहरू उहाँले राख्नुहुन्छ र यो बुढानीलकण्ठ नगरपालिकालाई पनि कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा जिल्ला समन्वय समितिमा, जिल्ला सभामा हामी व्यापक रूपमा छलफल गर्छौँ र सोही अनुरूप अहिले यो बुढानीलकण्ठ अहिले यो स्थितिमा पुगेको कुरा म जानकारी गर्न चाहन्छु।
कार्यक्रममा बुढानीलकण्ठ नगरपालिकाका नगर प्रमुख उद्धव प्रसाद खरेलले वडा कार्यालय भवनको निर्माणका लागि सहयोग गरेकोमा जिसस काठमाडौँलाई धन्यवाद दिनुहुँदै नगरपालिकाले गरिरहेका कार्यहरू र भवन निर्माणका सम्बन्धमा जानकारी गराउँदै तोकिएकै समयमा वडा कार्यालय भवनको निर्माण कार्य सम्पन्न गर्न ठेकेदार कम्पनीलाई आग्रह गर्नुभएको थियो।
6वटा गाउँ विकास समिति मिलेर बनेको नगरपालिका, त्यो 13वटा, 19वटा, 18वटा वडा समिति, 19वटा वडा समिति थिए, त्यसपछि आएर 13वटा बनेको छ। ती सबै विविध ठाउँमा चाहिँ हामी अस्थायी रूपमा व्यवस्थापन गर्दै आज हामी 4 वर्ष पुरा गरिसकेका छौँ।
र त्यसका भवनहरू कोही भाडामा छैन, अझै कोही अरू सार्वजनिक ठाउँमा बसिरहेका छौँ। हामी क्रमशः बनाउँदै जाने क्रममा नेपाल सरकारको सहयोग र बुढानीलकण्ठ नगरपालिकाको आफ्नै स्रोतमा क्रमशः बनाउँदै जाने र शिलान्यास गर्ने क्रम जारी रहेको छ। त्यसै सन्दर्भमा आज बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 को यो कार्यालय भवनको यो शुभारम्भ साइत मात्र गरिएको छ। यहाँ चाहिँ काम सुरु हुने अवस्था अझै पनि केही दिन लाग्ने जस्तो देखिन्छ। त्यसो हुनाले यो अवसरमा योसँग सम्बन्धित निर्माण व्यवसायीले ठिक समयमा यो कार्यलाई, यो योजनालाई सम्पन्न गरिदिनको लागि म उहाँसँग अनुरोध गर्दै यसलाई सम्पूर्ण सहयोग हाम्रो तर्फबाट हुनेछ भन्ने प्रतिबद्धता र जिल्ला समन्वय समितिलाई पनि ठिक समयमा यसको भुक्तानीको लागि हामी अनुरोध गर्दछौँ। यो शिलान्यास गरिरहँदा 2024 सालमा तत्कालीन चपली गाउँ पञ्चायत भइसकेपछि यो चाहिँ करिब करिब मलाई लाग्छ 26 सालमा चाहिँ यो यहाँका सबै मानिसहरूले इँटा, ढुङ्गा, बालुवा, त्यस बेलाको यो बाँस, काठ बोकेर वरिपरिका सबै मान्छेले यो यहाँ एउटा कच्ची भवन निर्माण गरेको थियो, बाहिरपट्टि प्लास्टर गरेको थियो। त्यस बेलामा यो निर्माण गर्नको लागि अहम भूमिका त्यस बेलाका तत्कालीन यो केदार प्रसाद लामिछाने त्यस बेलाका प्रधान पञ्चज्यूलाई पनि म सम्झिन्छु। यो बेलामा सम्झिनु भने उचित ठान्छु, किनभने यति उत्साहका साथ सारा मान्छे घर लौरी यहाँ आउनु पर्थ्यो र उहाँले इँटा ढुङ्गामा खर्च गरेर घर घरबाट मेरो थानबाट बाँस ल्याइएको थियो। र त्यसपछि यो भवन निर्माणको सँगैको यतापट्टिको जग्गा भएको आदरणीय त्यो हजुरबुवा हुनुहुन्थ्यो दलबहादुर खड्का, उहाँले पनि उत्साहका साथ आफ्नो छेउमा अझ यो भित्र पनि लगेर उहाँको जग्गा पनि पर्ने गरी यो चाहिँ बनाउनको लागि सहयोग गर्नुभएको थियो, उहाँलाई पनि म सम्झिन्छु। त्यसपछि यहाँ यो सँगैको जग्गावाला हुनुहुन्छ तुलसी नारायण नकर्मी, उहाँले पनि यसलाई सीमाङ्कन, यो अलिकति परसम्म थियो, दायाँ बायाँ साइड मिलाएर हामीले सीमाङ्कन गरेका छौँ। यो निर्माण गर्नको लागि सहयोग गर्ने उहाँ पनि दिवंगत भइसक्नुभयो, तैपनि उहाँका परिवारप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसपछि त्यस भएका प्रधान पञ्चहरू, त्यसपछि आएका गाविस अध्यक्ष, उहाँहरूले पनि यसलाई बनाउन नसके पनि यसलाई निरन्तरता, यसलाई चलाउन बनाउन पनि सक्नु भएन, चल्दा पनि चलेन। केही समय चाहिँ हामी विभिन्न कोठाहरूमा सञ्चालन गऱ्यौँ र 2051 सालमा तत्कालीन आफ्नो गाउँ आफै बनाऊ भन्ने 3 लाख रुपियाँ प्राप्त भएपछि 2 लाख रुपियाँको बजेट योजनाबाट तत्कालीन अवस्थामा म यसको अध्यक्ष र मधुसूदन खड्का र यहीँको मित्र मधुसूदन खड्का चाहिँ सचिव भएर हामीले यो 3वटा कोठाको हामीले भवन बनाएका थियौँ। तत्कालीन त्यस बेलाको भवन भत्काएर अहिले पुरेको भग्नावशेषहरू पनि यहीँ छ। त्यसपछि हामी गाउँ 54 सालमा गाविसमा आइसकेपछि एउटा हल त नभई भएन भनेर हामीले चाहिँ एउटा हल निर्माण गरेका थियौँ। त्यो चाहिँ पक्की थियो त्यस बेलामा, त्यो पक्की पनि अहिले भत्काउन पनि जरुरी भयो। यो करिब करिब 12 आना किता नम्बर 2 8 क 8 क को साबिक चपलीको यो जग्गा सार्वजनिक रूपमा त्यो सार्वजनिक जग्गासँग जोडिएको जग्गा थियो। अहिले चाहिँ हालसाबी गर्दा जग्गा बाटोमा पर्दाखेरि करिब 10 आना जग्गा छ। त्यो जग्गामा अगाडि देखाइएको नक्सा अनुसारको 3 तले भवन, सुविधा सम्पन्न भवन निर्माण गर्ने योजनामा हामी लागेका छौँ र सबै यो वडा समिति, यो तयारी गर्ने वडा समितिलाई धन्यवाद दिन चाहन्छौँ र यहाँ रहेका वरिपरिबाट सहयोग गर्ने सम्पूर्ण तत्कालीन त्यो बेलामा चाहिँ चपली गाउँ पञ्चायतको नामबाट यस ठाउँलाई चाहिँ गाउँ पञ्चायतको भवनको रूपमा ओगटी दिएर अहिले हामी चाहिँ नगरपालिकाको यो वडा कार्यालय भवन निर्माण गर्ने यो अवसर प्राप्त गराउनु हुने तत्कालीन त्यस बेलाका सबैप्रति म सम्झना गर्दै उहाँहरूप्रति म कतिपय दिवंगत भइसक्नुभयो श्रद्धाञ्जली र सबैप्रति स्मरण गर्दै यो भवन ठिक टाइममा यो माघ मसान्तसम्ममा मोटामोटी यसको सम्पन्न गरेर हामी फागुनमा चाहिँ उद्घाटन गर्न सक्ने अवस्थामा पुर्याउनको लागि निर्माण व्यवसायी हाम्रा वडा समिति सबैमा अनुरोध गर्दै आज यस कार्यक्रममा सहभागिता जनाइदिने सबैप्रति म आभार प्रकट गर्दै आगामी दिन वडा नम्बर 1, वडा नम्बर 3, वडा नम्बर 4, त्यसपछि आएर वडा नम्बर 5 बनेको छ। वडा नम्बर 6 पनि अहिले सार्वजनिक ठाउँमा हामीले सञ्चालन गरेका छौँ। स्वास्थ्य चौकी र वडा नम्बर 6 को कार्यालय एउटा हामीले बनाउनु पर्नेछ, 7 को बन्दैछ, 8 को चाहिँ बनिसकेको छ। हामीले यो अन्तिम अन्तिममा यो नगरपालिका सुरु हुनु बेलामा तयार भइसकेको थियो। त्यसपछि 9 नम्बर पनि हामीले 10 वर्ष बनाउन नपर्ने अवस्थाले हामीले सञ्चालन गरिरहेका छौँ। 10 नम्बरको पनि शिलान्यास हुँदैछ, 11 नम्बरको बनिसकेको छ, हामीले नै बनाएका हौँ। 12 नम्बर पनि बन्नेवालामा छ, 13 नम्बर पनि अब क्रमशः बनाउँदै जाने योजनामा छौँ। तसर्थ बुढानीलकण्ठ नगरपालिकाको 18वटा नगरपालिका मध्ये सबैभन्दा पहिला हामीले प्रशासकीय भवन निर्माण गरेर हामीले चाहिँ सुरुवात गरेका छौँ। अरू आधारभूत पूर्वाधार भवनहरू पनि निर्माण गर्दै यो नगरपालिकालाई यो स्थानीय जनताको स्थानीय सरकारको रूपमा सुशासन दिएर जनतालाई सुख शान्ति समृद्धिको एउटा महत्त्वपूर्ण थलोको रूपमा विकास गर्नको लागि यो नगरपालिका निरन्तर रूपमा लागिरहनेछ र अहिले पनि हामी त्यस योजना अन्तर्गत आजको यस कार्यक्रम सम्पन्न भएको छ।
सो अवसरमा जिल्ला समन्वय समिति काठमाडौँका उपप्रमुख सरिता दाहाल, जिल्ला समन्वय अधिकारी पीताम्बर अधिकारी र सदस्य सावित्री भट्टराईले जिससले काठमाडौँका सबै पालिकाहरूको प्रशासकीय भवन र वडा कार्यालय भवन निर्माणका लागि सहयोग गरिरहेको बताउँदै वडा कार्यालयको भवन निर्माणपछि नगरपालिकाको संस्थागत क्षमता विकास र सेवा प्रवाहमा महत्त्वपूर्ण सहयोग पुग्ने बताउनु भएको थियो।
काठमाडौँ जिल्लाको 11वटा प्रशासकीय भवन बनाउने भन्ने जुन चाहिँ कार्यविधिमा आएको छ, त्यो अनुसारले हामीले महानगरलाई परेन। त्यसपछि 10वटालाई बनाउने क्रममा बुढानीलकण्ठको चाहिँ प्रशासकीय भवन उहाँहरू आफैले निर्माण गरिसक्नु भएको थियो र त्यसै क्रममा चाहिँ अब भवन प्रशासकीय भवन चाहिँ नबनाएको हुनाले हामीले यहाँको वडा भवनलाई चाहिँ हाम्रो 60-40 को अवधारणा अनुसार नगरपालिकाबाट 60 र 40 र जिससबाट 60 गरेर भवन निर्माणको लागि तयारी प्रोसेसहरू अगाडि चालेको हुँदाखेरि योभन्दा अगाडि हामीले 7 नम्बर वडाको पनि शिलान्यास गरेर त्यो भवन चाहिँ करिब करिब अब सम्पन्न हुने क्रममा छ। र यसै गरी आज हामी चाहिँ यो बुढानीलकण्ठको वडा नम्बर 2 को शिलान्यासमा आज हामी सुरुवात गरिरहेका छौँ। यो पनि हामी जिल्ला समन्वय समितिको र नगरपालिकाको लागतमै बन्न गइरहेको हो र यो वडा भवन पनि यो फागुनसम्म सम्पन्न गर्ने भन्ने कुरा आएको छ। र यसरी हरेक नगरहरूमा चाहिँ प्रशासकीय भवन लगायत वडा भवनहरू चाहिँ आफ्नै हुँदाखेरि सेवाग्राहीलाई चाहिँ हामीले सेवा राम्रोसँग दिन सक्ने, व्यवस्थित हुन सक्ने हुने हुनाले हाम्रो मौजात कोषबाट चाहिँ हामीले लगानी त्यतातिर गरेका हौँ।
छिटो छरितो र मर्यादित बनाउनको लागि चाहिने आधारभूत संस्थागत संरचनामध्ये भवन निर्माण पहिलो संरचना हो। त्यस पछाडि हाम्रो संस्थागत क्षमता, जनशक्ति व्यवस्थापन, सेवा प्रवाहमा नगरपालिकाले लिएका नीति कार्यक्रम सबै कुराहरू यसभित्र पर्ने भएको हुनाले आधारभूत आधार स्तम्भको रूपमा रहेको पूर्वाधार प्रशासकीय भवन निर्माणको जुन काम आज शुभारम्भ भएको छ, यसले नगरलाई अगाडि बढाउन, नगरको उद्देश्य प्राप्त गर्नको लागि एउटा खुड्किला थप्नेछ भन्ने अपेक्षा गरेका छौँ। समग्रमा जिल्ला समन्वय समितिको मौजात कोषमा रहेको रकमबाट बुढानीलकण्ठ नगरपालिकासँगको लागत साझेदारीमा नगरपालिकाको 40% र जिल्ला समन्वय समितिको कोषबाट 60% कुल लाग्ने लागत रकमको खर्च दुईटा संस्थाहरूको लागत साझेदारीमा बन्ने भएको हुनाले निश्चय पनि यो भवनको गुणस्तरीयता, यसले निर्माण कार्यमा गर्ने कामहरू र निर्धारित समयभित्र सम्पन्न गर्ने कुराहरू हामी सबैको चासोको विषय भएको हुनाले हामीले तोकिएकै समयमा जसरी फागुन 15 गतेभित्र भवन निर्माणको काम सम्पूर्ण सकिन्छ भनेर जुन हामीले यहाँ उद्घोष गरेका छौँ, हामी निश्चय पनि प्रतिबद्ध छौँ। जसले यस कार्यक्रमको व्यवस्थापनको लागि ठेक्का सम्झौता गर्नुभएको छ, उहाँले पनि त्यो समयभित्र निश्चय पनि कार्य सम्पादन गर्नुहुँदैछ। हामीले बिचमा भएका कामहरूको हामी संयुक्त रूपमा अनुगमन निरीक्षण गर्नेछौँ।
जिल्ला समन्वय समितिको मौजदात कोषमा रहेको रकम 11वटा पालिकाहरूको प्रशासनिक भवन बनाउनलाई दिने भनेर हाम्रो बोर्ड बैठकबाट निर्णय गर्यो।
अनि बोर्ड बैठकबाट निर्णय गरेपछि धेरैवटा चाहिँ नगरपालिकाहरूको प्रशासनिक भवन थिएन, जस्तो चन्द्रगिरी नगरपालिकाले पनि प्रशासनिक भवन बनाउनु भयो, अनि कागेश्वरी मनोहराले नि प्रशासनिक भवन बनाउनलाई उहाँहरूले रकम लिएर जानुभयो। त्यसपछि हाम्रो बुढानीलकण्ठ नगरपालिकाको हकमा चाहिँ हाम्रो प्रशासनिक भवन बनिसकेको र त्यसपछि हामीले प्रशासनिक भवन बनिसकेकोमा के गर्ने त भनेर छलफल गर्दाखेरि प्रशासनिक भवन बनिसकेको वडा कार्यालयहरूको हकमा चाहिँ हामीले वडा कार्यालय भवन बनाउनलाई रकम उपलब्ध गराउने भनेर निर्णय गरेका थियौँ बोर्ड बैठकबाट। त्यसपछि अनि हाम्रो चाहिँ बुढानीलकण्ठ नगरपालिका 2 को पनि वडा कार्यालय भवन थिएन। त्यसपछि हामीले त्यहाँ त्यो डिपिआर बनाएर जिल्ला त्यो टेन्डर गरेपछि जिल्ला समन्वय समितिमा सम्झौता गरेर आज चाहिँ शिलान्यास गर्ने कार्यक्रम गरियो।
सो अवसरमा जिल्ला समन्वय समिति काठमाडौँका उपप्रमुख सरिता दाहाल, जिल्ला समन्वय अधिकारी पीताम्बर अधिकारी र सदस्य सावित्री भट्टराईले वडा कार्यालयको भवन निर्माण कार्य तोकिएकै समयमा सम्पन्न गर्न सम्बन्धित निकायलाई आग्रह गर्नुहुँदै जिससले काठमाडौँका पालिकाहरूको प्रशासकीय भवन निर्माण र वडा कार्यालयको भवन निर्माणका क्षेत्रमा गरिरहेका कार्यहरूको सम्बन्धमा जानकारी गराउनु भएको थियो।
अझ पनि वडा भवनहरू बनाउनका लागि बुढानीलकण्ठको कामहरू बाँकी छ, त्यसका लागि पनि नगर प्रमुखसँग कुराहरू भइरहेछ। यसलाई पनि हामी हाम्रो जिल्ला समन्वय समितिबाट हुने सहयोगहरू के के छ त्यसलाई पनि हामी सहयोग गर्ने प्रतिबद्धता पनि जनाएको छौँ। र यो बुढानीलकण्ठ मात्र होइन, हामीले अरू अरू नगर भवनहरूलाई पनि हामीले यसरी नै सहयोग गर्ने भन्ने कुरो पनि छ। र प्रशासकीय भवन चाहिँ हामीले अहिलेसम्म दक्षिणकालीको चाहिँ गर्न सकिरहेका छैनौँ। हामी सकेसम्म मौजात कोषबाट हामीले भ्याएसम्म काठमाडौँ जिल्लाभित्रका के अरे नगरपालिकाहरूमा चाहिँ प्रशासकीय भवन, नगर भवन वा वडा भवनहरू चाहिँ निर्माण गर्ने भन्ने कुरोमा अगाडि बढेको छौँ। सकेसम्म हामी सबैतिर यो काम सम्पन्न गर्नेछौँ र हाम्रो कार्यकालभित्र नै यो कामहरू सम्पन्न गरेर सेवाग्राहीलाई व्यवस्थित तरिकाले सेवा पाओस् भन्ने हाम्रो इच्छा हो। यसका लागि हामी अगाडि बढिरहेछौँ।
र आगामी दिनमा पनि जिल्ला समन्वय समितिले बुढानीलकण्ठ नगरपालिकाको पूर्वाधार विकासको लागि अन्य वडा कार्यालयहरू भवन निर्माण गर्ने कार्यमा पनि साझेदारी गर्नेछ र नगरपालिकाबाट प्रस्ताव पेश भए बमोजिम यहाँको आवश्यकता र औचित्यताको आधारमा जिल्ला समन्वय समितिको कोषबाट पुनः हामी नगरपालिकासँगको साझेदारीमा अन्य वडा कार्यालय भवन निर्माणको प्रक्रियामा पनि अगाडि बढेका छौँ। छिटै नै त्यो कार्यक्रम पनि सम्झौताको चरणमा गएर छिटै उद्घाटन होस् भन्ने शुभकामनासहित समग्र रूपमा बुढानीलकण्ठ नगरपालिकाले प्रवाह गर्ने सेवा र यहाँको सेवाग्राहीको सन्तुष्टि वास्तवमै स्थानीय तहको संस्थागत क्षमताको मूल्याङ्कनमा आगामी दिनमा बुढानीलकण्ठ नगरपालिका सर्वोत्कृष्ट रहोस् भन्ने शुभकामनासहित म बिदा हुन चाहन्छु।
हालसम्म चाहिँ हाम्रो बुढानीलकण्ठ नगरपालिकामा दुईवटा वडा कार्यालय भवनको चाहिँ टेन्डर भएर काम सुरु भएको छ। वडा नम्बर 7 को चाहिँ शिलान्यास गरेर दोस्रो तलाको ढलान सम्पन्न भइसकेर थर्ड फ्लोरको लागि तेस्रो तलाको चाहिँ त्यो बिमहरू तयार भइसकेको ढलान गर्ने क्रम जारी भइरहेछ भने 2 नम्बर वडा कार्यालय भवनको चाहिँ नि 2078 साल श्रावण 20 गते चाहिँ शिलान्यास गरियो। उहाँहरूले चाहिँ फागुनसम्ममा हामीले निर्माण सम्पन्न गर्छौँ भनेर वचन दिनुभएको छ हामीहरूलाई।
कार्यक्रममा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष राजेन्द्र खड्काले वडा कार्यालयको भवन निर्माण कार्य तोकिएको समयमै सम्पन्न हुने बताउँदै भवन निर्माणपछि वडा कार्यालयबाट प्रदान गरिने सेवा प्रवाह लगायतका कार्यहरूलाई सरल, सहज र प्रभावकारी बनाउन महत्त्वपूर्ण सहयोग पुग्ने बताउनु भएको थियो।
जति समय छ त्यसलाई चाहिँ सदुपयोग गर्दै यो काममा चाहिँ तत्परताका साथ काम गर्ने भन्ने आशा गरेको छु। त्यस कारणले गर्दाखेरि यो भव्य महल हामीका बनिया छ, सबैले नक्सा हेरेका छन्, डिजाइन हेरेका छन्, पौराणिक तरिकाले बनिया छ, पौराणिक झल्को दिने खालको चाहिँ बनिया छ भन्ने हो। साँच्चै हामीले नगरपालिकाको सबै वडाहरू पनि यस्तै खालको बनाउने हाम्रो कल्पना नै हो। किनभने हामी शीशमहल भन्दा पनि हाम्रा पौराणिक परम्परा कति झल्किन सक्छन् हाम्रा महलहरूमा, हाम्रा भवनहरूमा, हाम्रा चाहिँ अन्य अन्य निर्माण कार्यमा मौलिकता झल्किने झल्को चाहिँ दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले हामीलाई यहाँका वडाका मात्रै नभई वडाभित्रका भवनहरू जुन पौराणिक सम्पदा छन्, पौराणिक सम्पदा क्षेत्रभित्र बनेका भवनहरू छन्, त्यसलाई मौलिकता दिनुपर्छ, मौलिकता झल्कुने खालको चाहिँ बनाउनु पर्छ भन्ने हाम्रो कल्पना हो। त्यस कारणले त्यसलाई प्रोत्साहन पनि हामीले गर्नुपर्छ। जुनभित्र हामीलाई चाहिँ जस्तो हाम्रो 2 नम्बरकै भने वार्षिक चोक भए, वार्षिक चोकमा एकदम मौलिक खालको चाहिँ परिकल्पना खालको त्यहाँ छ, त्यहाँ संस्कृति सम्पदा छ, त्यसलाई सम्बन्धित झल्कने खालको चाहिँ त्यहाँ नक्साका डिजाइन पनि त्यही खालको बन्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। बरु त्यसलाई नगरपालिकाले कस्तो खालको सहयोग दिन सक्छ, नक्सामा छुट दिन सक्छ कि अन्य कुरामा हामीले छुट दिन सक्छ, जति बन्या भवन बन्या छन् त्यसलाई परिकल्पना गरेर पौराणिकमा ढाल्न सकिन्छ। त्यस कारणले त्यो खालको चाहिँ मौलिकता झल्कोस् भन्ने भावना यो हामीले भवनले चाहिँ डिजाइन गरेका छौँ। र यसको डिजाइन हाम्रै वडा नम्बर 2 निवासी प्रतीक प्रधानले गर्नुभएको छ, एकदम राम्रो डिजाइन गर्नुभएको छ। यसको तल चाहिँ एउटा हल भवन छ तल्लोमा, सेकेन्ड र थर्डमा चाहिँ हामी कार्यालय बस्ने खालको जेन, किनभने त्यो फर्स्ट फ्लोरमा चाहिँ हामीले चाहिँ अरू कार्यालय पनि यहाँ राख्न सक्छौँ। हामी कहाँ विभिन्न खालका चाहिँ शाखाहरू छन्, नगरपालिकाकै विभिन्न शाखा छन्, त्यो शाखाले भवन पनि पुगेको छैन। त्यस कारणले गर्दा एउटा शाखा बस्ने खालको चाहिँ तल चाहिँ एउटा भवन हामीले तयार गरेका छौँ र सेकेन्ड र थर्डमा चाहिँ हाम्रो चाहिँ 2 नम्बर कार्यालय बस्ने छ। माथि टप फ्लोरमा गएपछि झन्डै झन्डै 60-70 जनाको एउटा हल चाहिँ छ। किनभने हामी चाहिँ भवन बनिसकेपछि त्यहाँ एउटा हल भएन भने त्यसको औचित्य नहुँदो रहेछ। त्यस कारणले यहाँ बस्ने एउटा हल, एउटा बैठक बस्ने, त्यसपछि भेला गर्ने बेला बेलामा चाहिँ महिला समूह, त्यसपछि उपभोक्ता समूहहरूलाई भेला गर्ने चाहिँ हल बन्नुपर्ने छ। त्यस कारण हल पनि यसमा छ। हरेक खालको सुविधा सम्पन्न दिने हाम्रो प्रयत्न छ त्यसलाई। र यसलाई चाहिँ हामी अहिलेको अपाङ्ग मैत्री पनि बन्ने योजना छ। त्यसैले अहिले मात्रै भन्नुहोला यो चाहिँ भवन कस्तो खालको बन्छ भनेर, त्यसलाई अपाङ्ग मैत्री खालको पनि हामीले भवन बनाएका छौँ। जति सामुदायिक हामीले भवन बनाएको छौँ त्यसलाई अपाङ्ग मैत्री खालको चाहिँ भवन बनाउने भनेर हामीले चाहिँ लक्ष्य ल्याएका छौँ। त्यही खालको परिकल्पनाले यो भवन तयार छ। निर्धारित समयमा नै कर्चनचेरीले सम्पन्न गरिदियो भने उहाँलाई चाहिँ विशेष हामी सम्मान गर्ने पनि, हामी 2 नम्बरले विशेष सम्मान गर्ने पनि हामी घोषणा गर्न चाहन्छौँ।
कुल 2,20,03,287 रुपियाँको लागतमा निर्माण हुन लागेको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 को वडा कार्यालय भवन निर्माणका लागि जिल्ला समन्वय समिति काठमाडौँले 60% रकम उपलब्ध गराउनेछ भने बाँकी 40% रकम बुढानीलकण्ठ नगरपालिकाले उपलब्ध गराउनेछ। आगामी माघ 15 गतेसम्म सो वडा कार्यालय भवनको निर्माण कार्य सम्पन्न गरिने बुढानीलकण्ठ नगरपालिकाका नगर प्रमुख उद्धव प्रसाद खरेलले बताउनु भएको छ। कार्यक्रममा बुढानीलकण्ठ नगरपालिकाका उपप्रमुख रमादेवी राई, नगर प्रवक्ता समेत रहनुभएका वडा नम्बर 10 का वडा अध्यक्ष नवराज भट्टराई, नेकपा एमाले काठमाडौँका सचिवालय सदस्य विदुर विक्रम खड्का लगायत बुढानीलकण्ठ नगरपालिकाका जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहभागिता रहेको थियो।